को बन्छ सयपति?
स्वागतम को बन्छ सयपतिको एपिसोड 44मा। भाग लिन आउनु भएको छ प्यारी बहिनी। बहिनीको नाम? नाम?
मेरो नाम प्राची तामाङ।
कति कक्षा पढ्दै हुनुहुन्छ?
5।
5 क्लास हो। सयपतिमा पहिला नि भाग लिइसक्यो हो?
हो।
सयपति पनि बन्यो एकचोटि।
अँ।
कस्तो लागेको थियो सयपति हुँदाखेरि?
हजुर?
सयपति बन्दा कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो। ल, गेम सुरु गरौँ। सयपतिमा चारवटा हेडलाइनहरू हुन्छन्, गाह्रो प्रश्न आयो भनेदेखि है, चारवटा।
तिनवटा होइन?
ल गेम सुरु गरौँ।
गरम गरम।
प्रथम प्रश्न कम्प्युटरजीले दिनुभएको छ,
को बन्छ सयपति?
4 × 5 को उत्तर के हो?
हजुर?
4 × 5 को उत्तर के हो? 4 × 5।
4 × 5।
अप्सनहरू छन् 16, 25, 20, 9।
फेरि भन्नु त।
16 हो कि 25 हो कि 20 हो?
20 20 20।
के गरौँ, 20मा लक गरिदिउँ?
हुन्छ।
कन्फर्म? ल कम्प्युटरजी 20मा लक गरिदिनुहोस्।
And that is correct answer.
सही जवाब। दोस्रो प्रश्न, 2 रुपियाँ पाउनुभयो। बिस्तारै बिस्तारै हावा चल्ने प्रक्रियालाई के भनिन्छ? अप्सनहरू छन् चिसो चल्यो, आधी चल्यो, हावा चल्यो, तातो चल्यो।
हावा चल्यो।
को बन्छ सयपति?
हावा चल्यो। के गरौँ, हावा चल्योमा लक गरिदिउँ?
अँ।
अप्सन सी हावा चल्योमा लक गरिदिउँ।
हुन्छ।
कन्फर्म? कम्प्युटरजी हावा चल्योमा लक गरिदिनुहोस्।
And that is correct answer.
सही जवाब। 5 रुपियाँ पनि पाइयो। एकैछिन, नेपालको सबैभन्दा ठुलो डिजिटल मिडिया संस्था कुन हो?
हजुर?
एकैछिन ब्रेक। हामीले यता साउन्ड सुन्दैन त, साउन्ड सुन्दैन, साउन्ड सुन्दैन त।
हुन्छ, हेर्नु न। अङ्कलकै फोटो।
ल,
को बन्छ सयपति?
नेपालको सबैभन्दा ठुलो डिजिटल मिडिया संस्था कुन हो? अप्सन्सहरू छन् Nepal digital media association, B Nepal social media association, Nepal bloggers association, Nepal online media association. नेपालको सबैभन्दा ठुलो डिजिटल मिडिया संस्था कुन हो?
इक्जाम्पल।
इक्जाम्पल छन् Nepal digital media association, Nepal social media association, Nepal bloggers association, Nepal online media association.
Helpline.
कुन हेल्पलाइन युज गर्ने? एउटा गलत जवाब हटाउन सकिन्छ, दुईवटा गलत जवाब, तिनवटा गलत जवाब हटाउने।
तिनवटा गलत
ल कम्प्युटरजी तिनवटा गलत जवाब हटाइदिनु पर्यो।
अडियन्स होप.
बाँकी छन् Nepal digital media association. Lock गरिदिउँ
अँ।
कम्प्युटरजी,
Correct answer.
सही जवाब।
मसँग तिनवटा हेल्पलाइन छ होइन अब?
अब तिनवटा छन्। अर्को प्रश्नमा जाने, 50-50 अनि एउटा गलत जवाब हटाउने छन्। प्रश्न छ, नेपालको सबैभन्दा ठुलो अनलाइन मिडिया संस्था कुन हो?
फेरि होइन?
अनलाइन मिडिया संस्था कुन हो ठुलो? अप्सन छन् Nepal bloggers association, Nepal Social Media Association, Nepal Online Media Association, Nepal Digital Media Association. देखिन्छ उता स्क्रिनमा?
को म?
स्क्रिनमा देखिन्छ अक्षरहरू?
अह।
नेपालको सबैभन्दा ठुलो अनलाइन मिडिया संस्था कुन हो? Nepal Blogger Association, Nepal Social Media Association, Nepal Online Media Association, Nepal Digital Media Association.
Uncle मैले फेरि बिर्सेँ।
एमा छ, एमा नेपाल ब्लगर्स एसोसिएसन, बीमा छ नेपाल सोसल मिडिया एसोसिएसन, सीमा छ नेपाल अनलाइन मिडिया एसोसिएसन, डीमा छ Nepal Digital Media Association.
Nepal social media, Nepal social अनि मिडिया एसोसिएसन।
प्रश्न बुझ्यो कि होइन?
फेरि भन्नु त।
ठुलो अनलाइन मिडिया संस्था, ठुलो अनलाइन मिडिया संस्था कुन हो? अनलाइन मिडिया संस्था।
हेडलाइन।
हेल्पलाइन कुन प्रयोग गर्ने?
त्यही।
अर्को प्रश्नमा जाने, 50-50, एउटा गलत जवाफ हटाउने। तिनवटा छन् हेल्पलाइन। लाइफलाइन एउटा, तिनवटा गलत जवाफ हटाउने। अडियन्सको लाइफलाइन सक्यो।
अङ्कल अप्सन भन्नु त।
A Nepal Bloggers Association, B Nepal Social Media Association, C Nepal Online Media Association, D Nepal Digital Media Association.
Nepal digital के अरे?
गाह्रो पऱ्यो। ठुलो अनलाइन मिडिया संस्था कुन हो? नेपाल ब्लगर्स हो कि नेपाल सोसल मिडिया हो कि नेपाल अनलाइन हो कि नेपाल डिजिटल हो कि?
नेपाल ब्लगर्स होला।
ब्लगर्स हो। गाह्रो भए सुविधा प्रयोग गर्न सकिन्छ। लाइफ लाइनहरू छन् तिनवटा बाँकी। 50-50ले दुईवटा गलत जवाफ हटाउँछ। अर्को प्रश्नमा पनि जान सकिन्छ।
अङ्कल अर्को प्रश्नमा जाउँ।
ल, कम्प्युटरले अर्को प्रश्न पठाइदिनै पर्यो।
Skip this.
अब रु 10को लागि प्रश्न छ। नेपालको सबैभन्दा ठुलो गुफा कुन हो?
गुफा।
ए पाताले गुफा, बी गोदावरी गुफा, सी चोभार गुफा, डी माछापुच्छ्रे गुफा। गुफामा गएको छ कि छैन अहिले?
अह।
छैन। पोखरामा पनि गुफा छ, काठमाडौँमा पनि छ, ललितपुरमा पनि छ है।
फेरि भन्नु त।
अप्सनहरूमा छन् पोखराको गुफा है, काठमाडौँको गुफा अनि माछापुच्छ्रे गुफा।
माछापुच्छ्रे गुफा।
प्रश्न पढेर सुनाउँ कि के गरौँ?
थाहा छ। आएको हो।
नेपालको सबैभन्दा ठुलो गुफा कुन हो? पाताले गुफा, गोदावरी गुफा, चोभार गुफा, माछापुच्छ्रे गुफा।
पस।
लाइफलाइनहरू छ दुईवटा, एउटा गलत जवाफ हटाउने, दुईवटा गलत जवाफ हटाउने।
दुईटा गलत जवाब हटाउँछ।
ल, कम्प्युटरजी दुईवटा गलत जवाफ हटाइदिनु पर्यो।
50-50.
बाँकी छन् चोभारको गुफा, माछापुच्छ्रे गुफा।
चुवारको गुफा।
चोभारको गुफा हो। के गरौँ, लक गर्ने?
अँ।
कन्फर्म? कम्प्युटरजी option C.
Wrong answer.
कम्प्युटरजी गलत जवाफ भएछ। चोभारको गुफा माछापुच्छ्रे रहेछ सही जवाफ है। सुविधा प्रयोग गर्यो प्राचीले, कुनै पनि उपहार जित्न सक्नु भएन। सहभागी हुनुभएकोमा धन्यवाद। अब एपिसोड 45मा भेट गरौँला।
हाम्रो युट्युब र टिकटकमा सब्सक्राइब र फलो गर्नको लागि अनुरोध गर्दछु। को बन्छ सयपति हेर्नुभएकोमा धन्यवाद।
को बन्छ सयपति?
अङ्कल, भिडियो डिलिट गर्दैन।
किन?